सिर्फ मणिराम ज्ञवालीको नेतृत्वको लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संसद नेपाललाई लघुवित्तलाई कसरी यो देशबाट लखट्ने र त्यसको विकल्पमा जनतालाई निशुल्क ऋण प्रदान गरेर यो देशको आर्थिक समृद्धि कसरी गर्ने भन्ने कुराको ज्ञान हामी सङ्घर्ष समितिका अभियन्ता र नेतृत्वलाई बाहेक अरू कसैलाई छैन र त्यो कसैलाई छुट दिनु पनि हुँदैन, किनभने यो जिम्मा तपाईँ हाम्रो। विगत 40 महिनादेखि जसरी वित्तीय क्षेत्रमा देखेको अराजकता र लघुवित्तको लुटहरूको विरुद्धमा जो आवाज उठाएर सङ्घर्षलाई यहाँसम्म ल्याएका छौँ, यसको निराकरण गर्ने र यसलाई चाहिँ सही उपलब्धिमूलक बनाउनको लागि तपाईँ हाम्रो जिम्मा हो। अरू कोही माइका लालले दुई चारजना फुटाएर 100-150 जना दिदीबहिनीलाई फुटालेर यिनले हल गर्न सक्लान् भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ, सक्दैन। घाम लागेको छ, घाम पूर्वबाटै झुल्किन्छ, पश्चिमबाट कहिले पनि झुल्किन्न। पश्चिमबाट घाम झुल्काउन खोज्नेहरू हाम्रो आन्दोलनबाट धेरै पत्ता साफ भइसके। रहौला हामी थोरै हौला, थोरै हौला हामी, तर यो आन्दोलन सशक्त र निर्णायक भएर जाने कुरामा पनि हामी विश्वास तयारीका साथ हामी अगाडि बढ्न लागिरहेका छौँ दिदीबहिनीहरू। त्यस कारणले हामी टेन्सन गर्नुपर्ने केही कारण छैन। यहाँ अदालतको प्रक्रियाबाट मुद्दा दर्ता भएछ एउटा सिरामा। यो विषयमा मैले भन्छु, लघुवित्तलाई जसरी लड्न चाहन्छन् हामी लड्न तयार भइसकेका छौँ। तयार भएको त 78 माघ 1 गते नै हो। यहाँसम्म आइपुग्दा त लघुवित्त सिद्धिसकेका छन्। किन सिद्धिएका छन् भने प्रतिवेदन त्यो कारण नहुनुको कारण अनि लीलानाथ श्रेष्ठलाई त लघुवित्तको पठाउने तपाईँ हामी सिरावासी होइनौँ र अनि लघुवित्तको समस्या हल गर्छ उसले। लीलानाथ श्रेष्ठ लघुवित्तको संरक्षक, सङ्घीय सांसद, उनको पार्टी सरकारमा, अनि उनले लघुवित्तको समस्या हल गर्नु दिन्छन्? दिँदैनन्। अब लीलानाथ श्रेष्ठ जस्ता मान्छेलाई भोट दिने कि नदिने? अनि पनि त्यस्तैलाई दिने हो भने त मेरो भन्नु केही छैन। आवश्यक पर्यो भने त्यस्तालाई गाउँ गाउँबाट पत्ता साफ पार्न सक्नुपर्छ। हामीले अब मान्छे चिन्नुपर्छ। त्यस कारणले पनि हामीले गलत मान्छेलाई सरकारमा पुर्यायौँ, त्यस कारणले यो दुःख पाइरहेका छौँ। र त्यो प्रतिवेदन कार्यान्वयन भयो भने त लीलानाथ श्रेष्ठले रक्सी मासी खुवाउने भाँडो त भ्याइन्छ, सिद्धिन्छ। भगवती चौधरीलाई रक्सी र मासु खाने पैसा कहाँबाट आउँछ? प्रतिवेदन कार्यान्वयन भयो भने अनि दिन्छन् त, कार्यान्वयन गर्न दिँदैनन्। त्यही भएर हामी सङ्घर्ष नै गर्नुपर्छ। सङ्घर्षको माध्यमबाटै यस्ता दलाल र लुटेराहरूलाई लखेट्नुपर्छ। हामीले भदौ 11 गतेको दर खाने, दर राम्रै खानुभयो, अलिक दुःख पाइरहेको छ, मैले पनि पाएको छु। दर खाने केही ठाउँमा भने जस्तो गर्नु भने साथीहरूले देशव्यापी अलि अलि सही तरिकाले गरेको भए अझै अझै मजा आउँथ्यो, त्यो त्यति भएन। तर पनि कोशी प्रदेश।